साथीहरू, गुड मर्निङ। फेरि पनि तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ म साथीहरू बिहान उठेर चाहिँ मेरो चाहिँ यहाँ ओठ मुखमा घाउ आइरहेको छ। अब चाहिँ म फाइनली तपाईँलाई फुलमा र अनि मैले उयोतिर पानी हाल्न आँटेको हसुनतिर होइन, तपाईँलाई हाम्रो घरमा फुलहरू मैले कस्तो कस्तो फुलहरू रोपेको छु, म पानी हाल्नु गइरहेको छु साथीहरू, तपाईँलाई म देखाउने छु मेरो घरको फुलहरू होइन। मैले अब पुरा रोपेको थियो, कति त मरेको छ अनि ठिकैको छ। तपाईँलाई म पानी लगाएर देखाउने छु, हेर्नुहोस् होला। छैन, यो चाहिँ धुप्पी हो। यो चाहिँ 3 दिन 4 दिन ग्याप गर्दै लाउँछु साथीहरू म चाहिँ पानी चाहिँ होइन। यो पनि दामी छ, सिन मनपर्छ मलाई। यो चाहिँ फुल छ, यस्तो फुलहरू छ मेरो साथीहरू। यो चाहिँ मरिरहेको छ यिनीहरू चाहिँ अलिक। यो पनि मैले सारेको थियो, यही हुँदैछ। यो पनि टुसा हुँदैछ, यसमा चाहिँ अलिक पानी कम हुँदैछ। मेरो घरको फुलहरू चाहिँ हेर्नुहोस् होला साथीहरू। यो प्लान्ट मैले उताबाट ल्याएर रोपेको, भर्खर जागिँदैछ। यो धुप्पी चाहिँ मरिसकेको छ होइन, यसलाई पानी कम भयो कि के भयो होइन साथीहरू। एउटा चाहिँ उपर छ, त्यसलाई साथीहरू बेसी बेसी प्लान्टहरू मात्रै छ। यिनीहरू मैले भर्खर सारेको साथीहरू, यी टुसाइसकेको छ होइन। यिनीहरू चाहिँ सिनमा त्यस्तो छ साथीहरू, यस्तो छ। यो चाहिँ छेउछेउमा चाहिँ यसरी धुप्पी राखेको छु है, छेउछेउमा, ऊ माथि पनि छ छेउमा चाहिँ धुप्पी। साथी मैले यतातिर चाहिँ पानी लगाइसकेको छु, यो चाहिँ घरको अघि राखेको। अब चाहिँ यो साइडमा तपाईँलाई देखाउने छु म। ओ my God साथीहरू, यो चाहिँ अर्किड हो। ए यहाँ फुल पनि रहेको छ अर्किड, मजाले फुलिरहेको छ। अर्किड अर्किड अर्किड, यहाँ चाहिँ अर्किड मात्रै छ, डल्लो अर्किड। यो चाहिँ सुन्तलाको बटाइरहेको छ यहाँनिर। कसो चाहिँ बनाउनुलाई भएर साथीहरू फुलहरू, मेरोमा चाहिँ यस्तो फुलहरू छ। घाम आउँदैछ साथीहरू, भर्खर नै घाम चुल्किँदैछ यतातिर चाहिँ। अब चाहिँ यता फेरि फुलमा लगाउँदै, उयसमा लगाउँदै घाम आइसक्यो साथीहरू। मेरो फुलहरू जस्तो छ, झाडु उख्ने बेला भएछ। यो चाहिँ दामी छ साथीहरू, यो पनि दामी फुल छ। मेरोमा चाहिँ बेसी सिनहरू छ, सिन फुलको। मैले सिमताङ मङ्गलेबाट ल्याएको, अग्लो अग्लो हाल्नुपर्छ। योपट्टि चाहिँ लगाइसक्यो साथीहरू, अब चाहिँ नेक्स्ट जानुपर्छ। आमामा, स्मल स्मल पट, यिनीहरू सबै ल्याएको मैले अर्काकोबाट, भर्खर नै झाक्दै छ यिनीहरू चाहिँ। यसरी पानी लाउँछु साथीहरू। ल भित्र सबै किचनमा पानी गयो। ल मुनि चाहिँ यो खालको मात्रै छ। नुहाइदेऊ न मलाई छु भिज्यो।
आज चाहिँ साथीहरू यो पनि सफा गर्नुपर्ने छ, पुरा मैला भएछ। मतलब झार पलाएर गार्डनै सफा गर्नुपर्ने छ आज चाहिँ। त्यो अग्लो अग्लो छ म। अब चाहिँ यतापट्टि। मेरो बच्चा भित्र छ। यो पनि सिनै हो, दामी छ यो त। कस्तो फुलिरहेको छ। यो पनि सिनै हो। बेसी चाहिँ सिन छ साथीहरू मेरोमा चाहिँ फुलहरू चाहिँ। यता पनि लगाइसकेँ पानी चाहिँ। अब चाहिँ यहाँनिर। यहाँ पनि अर्किड छ। यो चाहिँ एजेलिया, एन्जेलिया कि कुन के। यो पनि साथीहरू सिन हो, दामी छ। ओ, यो जस्तै। यो पिङ्कमा फुल्दो रहेछ। यहाँ चाहिँ कम्प्लिट भइसक्यो। अब यता चाहिँ, अब चाहिँ चर्चपट्टि। यता पनि मैले कम्प्लिट लगाइसकेँ साथीहरू। यी फुलमा पानी, मेरो फुलको डिजाइन रोपाइ त्यस्तो छ साथीहरू। यता पनि छ पानीहरू, पानीहरू, फुलहरू। यो चाहिँ चर्चको अगाडि। निकै टाइम लाग्छ साथीहरू, मेरो चाहिँ फुल बेसी भएर चाहिँ पानी हाल्नु चाहिँ। पनि छ अर्किड, पुरानो अर्किड पनि यता राखिदिएको यसलाई चाहिँ। आउँदै रहेछ है, फुल्नु आँटेको रहेछ। यो त यसो दामी दामी छ। यहाँनिर चाहिँ पुरा मरेको छ होइन, यो चाहिँ के भएर मऱ्यो मऱ्यो। यता पनि कम्प्लिट भइसक्यो अब माथिल्लोपट्टि साइडमा। अब फेरि यहाँदेखि स्टार्ट पानी हाल्नु। त्यस्तो दामी दामी त, तर कसै दामी छ, कसै ठिकैको छ फुलहरू पनि अब। यो चाहिँ सिन मात्रै हो, डल्लै यस्तो छ यहाँनिर चाहिँ। यताको पनि फिनिस्ड भयो। चर्चको पनि लगाइसकेँ मैले। यहाँ रहेको छ दुइटा। साथीहरू, मैले पानी लगाइसकेँ। मैले पानी लगाइसकेँ। अब चाहिँ फुलतिर चाहिँ ए लसुनमा लगाउँ भनेको फेरि घाम आयो। त्यहाँ भरे मात्रै लगाउँछु। अनि आज चाहिँ म के गर्छु भन्दाखेरि, आज चाहिँ म फुल, तपाईँले अघि देख्नुभयो होला, फुलमा धेरै झारहरू पलाएको रहेछ। त्योहरू म सफा गर्छु होइन। त्यहाँ चाहिँ तपाईँलाई आँगन कस्तो अलिक झार पलाएर चाहिँ रहेको छ मेरो घरको आँगनमा चाहिँ यो झारहरू। यो झारहरू चाहिँ साथीहरू आज चाहिँ म उखुल्छु। अन्त यसलाई भरे चटक्क पारेर अहिले भरे चाहिँ अब खानासाना खाएर दिउँसो चाहिँ उखुल्छु। अहिले चाहिँ म उखुल्दिनँ, अहिले चाहिँ म फुलमा मैले पानी हालिसकेँ। यो उखुल्नु पर्ने चाहिँ पुरा झारै झार भइरहेछ। साथी हो, म चाहिँ झार उखुल्नु स्टार्ट गरिसकेको छु मैले चाहिँ। यहाँनिर उखुलेर यहाँ चाहिँ थुपारेर, किनभने पुरा झार छ नि त। सनक्क पानी चाहिँ बढाउनु पर्ने छ। त्यहाँ माथि चाहिँ दामी भइरहेछ, यहाँ चाहिँ यतिमा चाहिँ अलिक बेसी डरलाग्दो झार उखुलेर पन्जा किन्ने बेला भएछ। मेरो ग्लोभ्स फाटेर चाहिँ। साथी, अब चाहिँ यसले उखुल्दैछु म चाहिँ होइन, यसले चाहिँ यसले हात पुरा काटेर पुरा दुखाइसक्यो। 12:30, 1 बज्न आँटिसक्यो, अझै सकेको छुइनँ। झार उखुलेर चाहिँ चटक्क बढाएर चाहिँ साथीहरू, यहाँ टक्कै यहाँ यस्तो फुल रोप्नु मन पऱ्यो मलाई कि डल्लै उखुलेर चाहिँ अब चटक्क बढाउनु पर्नेछ। त्यहाँदेखि चाहिँ यता चाहिँ उखुलिसक्यो। अब यो धुप्पीदेखि तल धुप्पीदेखि चाहिँ ओह्रालो चाहिँ छ उखुल्नु। यहाँ उखुल्दैछु अहिले चाहिँ। यस्तो दुखेर चाहिँ साथीहरू।
अब चाहिँ एकपल्ट उखुलेपछि उखुल्नु पर्दैन होला सायद, एकैचोटि अब बर्खामा झार साह्रो पलाउँछ हौ साथीहरू हाम्रोतिर चाहिँ। साथी, म चाहिँ यहाँ सुँगुर चारो खनाउँदैछु। झार चाहिँ मैले उखुल्दा उखुल्दा स्टप गरेको छु। सुँगुर चारो फेरि भोलि बिहान हाल्ने छ नि, यो बेलुकालाई मात्रै छ। यो खनाएर अब सुँगुर चारो बोसा हाल्नु पऱ्यो। दामसा छ। अब चाहिँ मेरो चारो काट्नुपर्छ साथीहरू। मेरो काम चाहिँ यस्तै छन् है। झार उखाल्यो, चारो दिन डेली पकाउनुपर्छ। आज पकायो भोलि पकाउनुपर्छ। अन्त फेरि भोलि पकाएन भने हुँदैन, पुग्दैन हो। सुँगुर बढेको छ, एक एक बाल्टी हाल्नुपर्छ। एक डोइन बराएको तिन छाक हुन्छ बिहान बेलुका, अन्त बिहानलाई पुग्छ, त्यहाँदेखि पुग्दैन नि त। त्यही भएर चाहिँ म चाहिँ काट्दैछु साथीहरू। यसरी काट्दै हाल्नुपर्छ साथीहरू। खोले काटिसकेँ मैले चाहिँ। अझ पकाउनुपर्छ मजाले यस्तो गरेर। आगो लगाइराख्नुपर्छ अलिक। बल्ल सकेँ साथी मैले खोले बसेर। घाममा चाहिँ झार उखुल्नु पनि, झार उखुल्दा पनि घरि सुँगुर चारो पकाउनु, घरि के के गर्नु पऱ्यो, घरि के गर्दा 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 झार चाहिँ यहाँसम्म चाहिँ उँभोपट्टिको चाहिँ यताको चाहिँ उखुलिसकेको छु कि, तर बढार्नु छ। अन्त चाहिँ यो मजाको फुलहरू रोप्छु, अहिले तपाईँलाई देखाउँछु म। यहाँनिर ट्राई गर्नु आँटेको छु होइन। हेर्नुहोस् है, म झार उखुल्दैछु। घाम बेसी छ नि त, त्यही भएर पुरा अल्छी पनि लागिरहेछ। अब एकपल्ट उखुल्यो भने चाहिँ अब चाहिँ पर्दैन, ठिकै अब डिसेम्बरमा चरक्कै हुन्छ। तर अझै साथीहरू धुलो चाहिँ डरलाग्दो उठ्छ होला, किनभने अब धुलो ज्यादा हुन्छ नि त। टक्कै यहाँ उखुलिसकेर चाहिँ यो परको फुल चाहिँ यहाँ टक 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 गाडिदिउँ भनेको होइन। तपाईँलाई यो डल्लै देखाउँदा त भिडियो लामो हुन्छ होइन। तपाईँलाई यो मैले उखुलेर चाहिँ त्यो फुल, यो फुल चाहिँ म रोप्नेवाला छु यहाँनिर। टक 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 दामी हुँदो रहेछ भुइँमा पनि। कस्तो के हुन्छ तपाईँलाई देखाउने छु है म, हेर्नुहोस् होला है। मैले चाहिँ झार उखुलिसकेर चाहिँ अब यहाँ फुल रोप्ने कि म। अन्त उखुल्दै थुपारेको थियो, यसरी बढालेको चाहिँ पर समय छ। अब चाहिँ मेरो आँगन दामी देख्छ क्या चरक्कै। म चाहिँ बढार्दै यसरी उठाउँदैछु साथीहरू, यसरी लोग्दै फ्याँक्दैछु। यहाँ सनक्क पारिसकेँ। अब यता चाहिँ फ्याँक्नुपर्ने। पनि बाहिर लगेर रोप्नुपर्ने छ साथीहरू। भुइँमा रोपिदिने यिनीहरू डल्लै म। लाई पनि यहाँ भुइँमा रोपिदिने। दामी हुँदो रहेछ नि त यिनीहरू चाहिँ। यहाँ छ, यसलाई पनि यहाँ भुइँमै रोप्ने। मजाले मैले सफा गरिसकेको छु गोडगाड। हेर्नुहोस्, गोडिसकेको छु नि त मैले डल्लै। चिल्लो सडक्क पारेको छु। यहाँनिर अब रोप्छु म यसलाई, यिनीहरूलाई। त यसलाई पनि भुइँमा रोपिदिनु पऱ्यो साथीहरू, धुप्पीलाई पनि। ए, यहाँनिर एउटाको लागि पनि ठाउँ बनायो। झ्याम्पलले पहिला खनेको टुर्का। यहाँ एउटा, दुईवटा, यहाँ तिनवटा। अन्त यहाँनिर चाहिँ मैले दुईवटा मात्रै बनाएँ। त्यहाँदेखि यहाँ एउटा, दुईवटा। म अब रोप्ने छु साथीहरू। यो पटको माटोसँगै रोप्छु होला हौ म। त्यहाँदेखि यसमा चाहिँ अब यसको सानो सानो बिरुवाहरू फेरि पटमा नयाँ रोप्नुपर्छ नि त। यो चाहिँ भुइँतिर पनि दामी आउँछ अरे कि, जस्ट म चाहिँ ट्राई गर्नु गइरहेको छु साथीहरू। आच्छा, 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 कस्तो मिठो घोच्यो। राले मलाई। अलिकति होचो हुन्छ, यो चाहिँ अलिक अग्लो भएछ, अग्लो मतलब। साथी, मैले फुल यहाँ, पटको फुल चाहिँ यहाँ रोपिदिइसकेँ होइन। यसलाई चाहिँ मजाले बार यस्तो बनाउनुपर्छ, म त्यति गरेको छु। ए, दुइटा यहाँ यसरी गोडेर, किन मेरो धुप्पी छ नि त अलरेडी, यहाँ छैन। अनि यहाँ पनि मैले गरिदिइसकेको छु। यो पटको धुप्पी चाहिँ यहाँ रोपिदिएको, साह्रो पटमा उयो भएछ नि त। यो चाहिँ यत्रो मतलब गहिरो भएर चाहिँ हरायो होइन। ए, यस्तो भयो साथीहरू, आज मेरो काम मैले गरिसकेको छु। अब यो दुईवटा, तिनवटा, चारवटा पटमा चाहिँ अब यसको यस्तो सानो सानो बिरुवाहरू चाहिँ अब यिनीहरू नै यस्तो गाडिदिन्छु होइन। यो पटमा चाहिँ फेरि यस्तो ठुल्ठुलो हुन्छ नि त, त्यहाँदेखि फेरि यसरी रोप्नु दामी हुन्छ। अन्त हेर्नुहोस् होला, यो कस्तो लाग्यो तपाईँहरूलाई मैले रोपेको। आँगन पनि मैले चरक्क पारिसकेको थिएँ नि त गोडगाड गरेर। यो पनि रोप्ने नै हो सानो बिरुवा। यहाँ यस्तो भयो आँगन। फाइनल मेरो आँगनको दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ है। यहाँ चाहिँ मैले दुबो छोएर चाहिँ नखोलिदिएको, दुबो अलिक राखिदिएको, धुलो उठ्छ होला भनेर।
मैले सानो सानोलाई पनि गाड्थेँ, यिनीहरूलाई पनि अब ठुलो भुइँमा रोपिदिएँ, यो सानो हुन्छ नि। यो चाहिँ बल्ला हो, बल्ला र माटो मिक्स गरेर। तपाईँले मेरो आँगन देखिसक्नुभयो होला, मैले बनाइसकेको छु होइन, फुल मजाले। अन्त चाहिँ अब चाहिँ साथीहरू म काम गरिसकेँ होइन, मैले चारो पकाउँदै यो गर्दाखेरि यो बल्ल बल्ल गरिसकेँ, किनभने चारो पनि पकाउनु पर्छ नि त। अन्त आज पकायो चारो, भोलि पकाउनै पर्छ। अहिले चाहिँ मेरो घरमा काम के भएछ, चारो पकायो, घर सफा गऱ्यो है। अन्त मैले चाहिँ मेरो चाहिँ झारहरू उखुल्नु थियो आँगनको, अन्त मैले त्यो तपाईँहरूलाई सफा गरेको मैले देखाएको छु। अनि मेरो फुलहरूमा पानी हालेको फुल कस्तो थियो तपाईँलाई मैले देखाएको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। घाम पुरा लागिरहेछ अहिले चाहिँ। घाम के हुँदैछ भने यतातिर चाहिँ साथीहरू, अन्त 12-1 बजीसम्म लाग्छ, फेरि घाम हराउँछ, आउँदै हराउँदै त्यस्तो भइरहेको छ। अनि फेरि पनि तपाईँलाई नेक्स्ट भ्लगमा लिएर आउनेछु। यस्तै हो, अब बस्तीमा बसेपछि के के हुन्छ कामहरू, त्यही कुराहरू मैले तपाईँलाई देखाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरू कोही पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मात्रै गइदिनुहोस् होला। Bye bye, next vlog. Thank you for watching.